म आफू पेसाले शिक्षण पेसा सुरु गरे पनि देशमा एउटा नयाँ किसिमको खेतीको लागि व्यवस्थित गर्न सोच बनाएर अगाडि बढेँ। साथीहरूले सहयोग गर्दै जानुभयो र मैले अहिले त्यो व्यवसाय सफल भएको ठानेको छु। कुरा के भने कफी खेती गुल्मीबाट सुरु भएको अवस्था हो 1995 देखि र पाल्पामा 2035 सालबाट हामीले सुरुवात गऱ्यौँ र त्यसलाई अगाडि बढाउँदै लैजाँदा 46 सालको आन्दोलनले कफी व्यवसाय धाराशायी भयो, बजार भएन। त्यस पछाडि गुल्मीका किसानहरूले कफी काट्दै जाँदा कफी नकाटौँ उपाय खोजौँ भनेर एउटा नेपाल कफी व्यवसायी सङ्घ भनेर गाउँ स्तरीय सङ्गठनको सुरुवात गरे पछाडि 48मा जिल्ला स्तरीय गराउँदै 54मा राष्ट्रिय स्तरको सङ्गठन बनाएर त्यसको नेतृत्व लिँदै गएँ र किसानबाट सुरु भएको सङ्गठनमा उद्योगी व्यवसायी सबैलाई समावेश गराएर नेपालको कफी अर्ग्यानिक र अराबिका मात्रै गर्नुपर्छ र संसारमा यसले मार्केट पाउन सक्छ भन्ने एउटा चाहिँ ठहर गरेर 2054 सालमा एल साल्भाडोरबाट टेक्निसियनहरू लिएर आएर नेपालमा अर्ग्यानिक टेक्नोलोजीको त्यहाँ सुरुवात गरियो, जुन कुरा नेपाल सरकारसँग त्यो क्षमता थिएन। र यसरी काम गर्दै जाँदा विभिन्न बाधा अवरोधहरू पर्दै गयो। तथापि कुनै बेला क्वालिटीका कुरा आउँछ, कुनै बेला बजारको कुरा आउँछ, यी सबै कुरालाई सबै साथीहरूलाई समावेश गरेर विभिन्न लगभग 17 वर्षदेखि 72 वर्षसम्मका उमेर समूहका आमा बुवा दाजुभाइ दिदीबहिनीहरू सबैलाई समावेश गरेर अगाडि बढाउँदै गयौँ। र यो गर्दै जाँदा धेरै कठिनाइहरू पनि भोग्नु पर्यो र ब्याङ्कबाट दिने लोनहरूमा पनि सहजीकरण नभएको अवस्था, बिमा नभएको अवस्था र प्रविधि नभएको अवस्था, नीतिगत व्यवस्था नभएको अवस्था, यी कुराहरूलाई पनि मध्यनजर गरेर नेपाल सरकारसँग अनुरोध गरेर 2049 सालमा राष्ट्रिय चिया तथा कफी विकास बोर्ड भनेर एउटा संरचना सरकारको तर्फबाट तयार भयो। तथापि त्यसमा यो राजनीतिक पदको नियुक्ति हुने व्यवस्था भएको हुनाले त्यो मलाई मान्ने भएन, मलाई मन परेन, किनभने यस्ता संस्थाहरू राजनीतिक नियुक्तिले खतम पार्दो रहेछ भन्ने कुराहरू धेरै मैले देखिसकेको अवस्था रह्यो। र यो व्यवसायमा लाग्दै गर्दा खास गरी म आफूले अर्ग्यानिकलाई मात्रै र अराबिका मात्रै लैजानुपर्छ भनेर अगाडि बढाउँदै जाँदा वर्तमान अवस्थाको कुरा गर्ने हो भने लगभग 8000वटा क्याफे र 50वटा उद्योग नेपालमा सञ्चालन भएर गइरहेका छन् र अझै बढ्दो रूप छ। यो किन यस्तो भयो त भन्दा संसारमा नेपालको कफी 7औं नम्बरमा पर्दो रहेछ, जुन कि 212-13वटा देशमध्ये 72वटा मात्रै कफी देशमा कफी उत्पादन हुने र हाम्रो नेपालको कफी मेक्सिकन टेस्ट अथवा मेक्सिको देशको जस्तो स्वाद भएको हुनाले पनि अत्यन्त गुणस्तरीय र त्यसमा स्वाद बासना सबै कुराहरू भएको हुनाले यो लोकप्रिय रहेछ भन्ने कुराहरू ठहर हुन गयो। विगतका दिनहरूमा यहाँ उत्पादन भएको कफीलाई विदेशतिर पठाउने सुरुवात पनि गरियो, तर पनि उत्पादन कम भएको कारणले गर्दाखेरि पर्याप्त मात्रामा पठाउन सकिएन र अधुरो रह्यो। यी काम गर्ने सवालहरूमा किसानहरू, उद्यमीहरू जोसुकैले पनि वित्तीय क्षेत्रबाट अर्थात् ब्याङ्कबाट लोन लिने क्रमहरूमा निकै सहज ढङ्गले लिन नपाएको अवस्था रह्यो। ब्याजमा अत्यन्त चर्को अवस्था र यसलाई प्राथमिकता क्रममा नराखेको अवस्था पायौँ। इभन हामीले पनि भोगेको कुरामा आफै पनि एउटा व्यवसायमा लागेको हुनाले अब लोन लिँदाखेरि अलिकति अनुदानको लोभ देखाएर लिइयो अनि बिस्तारै गएर त्यो अनुदान दिएन र अहिले पनि नेपाल राष्ट्र ब्याङ्कले दिएन भनेर अहिले पनि 5-7 लाख रुपियाँ अहिले पनि त्यो अनुदान दिएको रुपियाँ मैले प्राप्त गर्न लिएको रुपियाँ मैले प्राप्त गर्न सकिराखेको अवस्था छैन। र मैले के भन्न चाहन्छु भन्दाखेरि वित्तीय अवस्थामा एउटा बिमाको कुराहरू हुन्छ अनि उद्यमीले पनि त्यसमा दुई चार पैसा आफ्नो अनि सरकारको जहाँ चारैतिरको व्यवस्थापन गरेर दुःखले त्यो कामहरू गरिराखेको हुन्छ। त्यो एउटा विश्वासघात भएपछि उद्यमीहरू उठ्न सक्ने अवस्था हुँदैन। र मैले यो बिस्तारै यो सङ्गठनको नेतृत्व 65 सालमा छोडेको थिएँ, किनभने सधैँभरि एउटै मान्छेले लामो समयसम्म गर्नु हुँदैन भन्ने मेरो मान्यता हो। एउटा चरणमा पुर्याउनु पर्छ र त्यसलाई अलिकति माथिल्लो स्तरमा पुगिसकेपछि नेतृत्व छोडिदिनुपर्छ भन्ने भनाइ हो। त्यसैले मैले यस्तो गरेको हो। र नेपालमा यो कफी कस्तो रहेछ भन्ने कुराहरू यहाँलाई आश्चर्य लाग्न सक्छ। एउटा संसारमा 8औं शताब्दीमा इथियोपियाको जङ्गलबाट सुरु भएको कफी बिस्तारै 1995मा नेपाल भित्रियो र बिस्तारै अगाडि बढ्दै गयो। र यो व्यवस्था, यो जुन कफी बाली छ यसले धेरै मान्छेलाई रोजगार दिन सक्ने किसिमको हुँदो रहेछ। मैले अध्ययन गर्दा के भेटाएँ भन्दाखेरि यो संसारमा पेट्रोलियम पछिको तेस्रो कारोबार हुने वस्तु, वातावरणीय हिसाबले यसले कार्बनलाई न्यूनीकरण गर्ने सक्ने क्षमता भएको वस्तु र यसमा भ्यालु चेनको आधारमा उत्पादनदेखि प्रशोधन, बजारीकरण हरूमा अत्यन्तै ठुलो भ्यालु चेन यसमा अडिएको हुँदो रहेछ। मैले विगत केही वर्ष अगाडि एउटा कार्यपत्र राष्ट्रपति समक्ष पनि पेस गरेको थिएँ। त्योभन्दा तल्लो निकायहरूमा त कति पेस गरेँ त्यो खास कामयाब भएन। र त्यसमा के उल्लेख छ भन्दाखेरि नेपालमा 62 जिल्लामा खेती गर्न सकिन्छ र यो कफी संसारका जुनसुकै देशमा पनि बेच्न सकिन्छ र 1 करोड मान्छेले रोजगार पाउन सक्छन् यो व्यवसायबाट, 24 खरब बराबरको आम्दानी लिन सकिन्छ। यस्तो किसिमको बहुमूल्य वस्तुलाई नेपाल सरकारले हेर्न सकेको छैन, नीतिगत व्यवस्था छैन। हामीले बारम्बार यसबारेमा कुराहरू उठाएका छौँ। भूमि सुधार मन्त्रालय, वन मन्त्रालय, वाणिज्य मन्त्रालय, उद्योग मन्त्रालय, कृषि मन्त्रालय, राष्ट्रिय योजना आयोग लगायतका अनि अर्थ मन्त्रालय लगायतका निकायहरूले राम्रोसँग ध्यान दिएको अवस्था पाइएको छैन र यसले गर्दाखेरि पनि यो तल परेको हो भन्ने हाम्रो ठहर छ। त्यसैले मेरो अनुरोध के हो भन्दाखेरि यस्ता खालका व्यवसायहरूलाई अगाडि बढाउन सक्यो भने संसारभरका टुरिस्टहरू एउटा होमस्टेको रूपमा हुनसक्छ अथवा कफी गार्डनमा काम गर्ने हुन्छ, कफी पिउन आउँछन्, घुम्छन्, हेर्छन्, नेपाललाई रमणीय मान्छन् र उनीहरू खुसी भएर जान्छन् र उनीहरूले डलर हामीलाई दिएर पठाउँछन्। यसरी यस्ता खालका अवसरहरू पर्याप्त मात्रामा नेपालमा नभएको होइन, तर यो राज्यको काम गर्ने तौर तरिकाहरू बिल्कुल राम्रो नभएको कारणले गर्दाखेरि पनि हामीले दुःख पाउनु परेको र सधैँ गरिब र अर्काको देशको दास जस्तो बन्नु परेको र युवाहरूलाई विदेशमा बेच्न पठाइएको छ। यो नेपालमा के रोजगार पाउने अवस्था छैन र? छ नि, तर पनि के रिमिटेन्सको भरमा हामी चाहिँ यहाँ एकदमै युवाहरूले कमाएर लिएर आएर भनेका छौँ। हामी वृद्ध भएका बुढाबुढीहरू, बाबुआमाहरू यहाँ रोएर बस्न परिराखेको अवस्था छ कि छोरो कहिले आउला भनेर। त्यसैले यो व्यवस्थाको अन्त्यको निम्ति नेपाल सरकारले राम्रोसँग काम गर्न सकोस् भन्ने मेरो चाहिँ भनाइ छ। अब यसबाहेक अरू मैले केही भनिनँ। धन्यवाद।